असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 80 र 80 पछिको चौपाईमा ध्यान दिनुहोला। लोक लोक प्रति भिन्न बिधाता, भिन्न बिष्नु सिव मनु दिसि जात्राता। नर गन्धर्व भूत बेताला, किन्नर निशिचर पशु खग ब्याला। देव दनुज गन नाना जाति, सकल जीव तहँ आनहि भाँती। महि सरि सागर सर गिरि नाना, सब प्रपंच तहँ आनइ नाना। काकभूषण्डीजीले आफ्नो दिव्य अनुभवका बारेमा बताउँदै हुनुहुन्छ कि हे पक्षी राज गरुड, जब मलाई किंचित मोह भयो, यो मोहका कारणले मलाई भगवानले कृपा गरेर लोकहरू देखाउनु भयो। यो सारा ब्रह्माण्ड देखाउनु भयो। ब्रह्माण्ड के ब्रह्माण्डमा पनि अनेक ब्रह्माण्ड देखाउनु भयो। भगवानको हाँसोको साथमा श्वासबाट मैले पेटमा प्रवेश गरे सूक्ष्म रूपमा। त्यहाँ अनेक ब्रह्माण्ड, विचित्रको रचना, अनेक ब्रह्मा, अनेक शिव, अनेक तारामण्डल, अनेक सूर्य, यस्तै अनेक प्रकाश गर्नेवाला, अलग अलग लोकपालहरू, अलग अलग दिक्पालहरू, अलग अलग पहाड, सागर, समुद्र, नदी, तालाब, वन, जंगल आदि अनेक प्रकारका लोक लोक प्रति। अब गजब त के लाग्यो भने प्रत्येक लोक लोकमा अलग अलग ब्रह्माण्डमा, लोक लोक भन्नाले अलग अलग ब्रह्माण्डमा भिन्न बिधाता, अलग अलग ब्रह्माजी नियुक्त गरिएका छन्। नभए लोक भन्नाले के अर्थ जान्छ? पृथ्वी लोक, अन्तरिक्ष लोक, स्वर्ग लोक। के सम्झन्छ व्यक्तिले? यो लोकको ब्रह्मा अलग, अन्तरिक्षको अलग, स्वर्ग लोकको अलग, यसो होइन। लोक माने यहाँ अहिले अनेक ब्रह्माण्डको कुरा आएका कारणले लोक भन्नाले ब्रह्माण्ड। प्रत्येक ब्रह्माण्डमा अलग अलग ब्रह्मा रहेका छन्। अनि सबमा शासन गर्नेवाला, पालन गर्नेवाला, संहार गर्नेवाला ब्रह्मा, विष्णु, महेश, यी तीनै मनुहरू, दिशाहरूको पालन गर्नेवाला दिक्पालहरू, नर गन्धर्व भूत बेताला। पृथ्वी लोकमा मानिस, यस्तै अन्य दिव्य लोकमा सिद्धहरू, गन्धर्वहरू, बेतालहरू, गन्धर्व भूत बेताला, किन्नर निशिचर पशु खग ब्याला, सबै फरक फरक। किन्नर जातिका, निशिचर राक्षस पशु पशु भइहाले, खगा आकाशमा उड्नेवाला, ब्याला ब्याल सर्प, सर्पलाई ब्याल भनिन्छ। कालको अर्को रूप भनिन्छ सर्पलाई। देव दनुज गण नाना जाति, नाना जाति विविध प्रकारका, देव दनुज गण देव देवताहरू अनेक प्रकारका देवताहरू, दनुज दानवहरू, गण यी समूहमा रहेका छन्। नाना जाति अलग अलग जातिमा उत्पन्न भएका, सकल जीव तहाँ आनहि भाँति, आनहि भाँति अर्कै प्रकारका। एक ब्रह्माण्डमा गए एक किसिमका देखिन्छ, अर्को ब्रह्माण्डमा गए अर्को किसिमको देखिन्छ। ब्रह्माण्ड ब्रह्माण्डमा फरक फरक। मही सरी सागर, मही यो पृथ्वी, सरी यी नदी नालाहरू, सागर सर तलावहरू, गिरिनाना अनेक प्रकारका पर्वतहरूलाई मैले देखे। सब प्रपञ्च, अनि यो सबै प्रकारको यो प्रपञ्च, पृथ्वी, जल, तेज, वायु, आकाश, यो सबै तहाँ आनै आन अर्कै प्रकारले, सब विविध प्रकारले मैले अलग अलग ब्रह्माण्डहरूमा देखे। यस्तो आश्चर्य हे गरुडजी मैले देखेको हजुरलाई सुनाउँछु। देव दनुज गण नाना जाति, सकल जीव तहाँ आनहि भाँति। मही सरि सागर सरगिरि नाना, सब प्रपंच तहाँ आनहि आना। अंडकोस प्रति प्रति निज रूपा, देखेउ जिनस अनेक अनुपा। अवधपुरी प्रति भुवन निनारी, सरजू भिन्न भिन्न नर नारी। अरू एउटा गजबको कुरा के रह्यो, भगवानका पेटभित्र यस्तो लीला मैले देखिरहेको छु। देख्नेवालाको म देखे कसलाई? अरे सब ब्रह्माण्ड ब्रह्माण्डमा सबै ठाउँमा मैले आफूलाई पनि देखेँ। त्यहाँ हेर्नु पनि को वाला डाँडामा म बस्ने, म त्यहाँ छु कि छैन? अण्डकोश प्रति प्रति, अण्डकोश भन्नाले त्यो ब्रह्माण्ड अब अलग अलग भयो नि, अलग अलग ब्रह्माण्डमा प्रति प्रति निज रूपा, जहाँ म जुन डाँडामा म बस्दथेँ, जुन पर्वतमा म बस्दथेँ, त्यही वाला पर्वतमा मैले आफूलाई देखेँ। यानि कि प्रत्येक ब्रह्माण्डका भित्र मैले आफ्नो कागको रूपवाला त्यही पर्वतमा जहाँ मैले कथा सुनाउँछु, जहाँ मैले आफ्नो दिनचर्या गर्दछु, जहाँ अहिले बसेको छु, यो वाला स्थान मैले त्यहाँ देखेँ। प्रत्येकमा फेरि प्रति प्रति निज रूपा, देख्यौ जिनस अनेक अनुपा। देख्यौ जिनस, जिनस त्यो जीवहरूका अलग अलग प्रकार। कहीँनिर एक प्रकारका जीव देखे भने त्यो अर्कोमा देखेन, अर्कोमा अर्कै प्रकारका देखे। ब्रह्माण्ड ब्रह्माण्डमा कहीँ जीवहरूको प्रकृतिमा पनि भिन्नता थियो।
त्यो भिन्न भिन्न प्रकृतिका जीवहरूलाई भिन्न भिन्न स्थानमा भिन्न भिन्न ब्रह्माण्डहरूमा मैले देखेँ। समानवाला पनि थिए, एक जस्तोवाला पनि थिए। सारा ब्रह्माण्ड, सारा क्षेत्र, नदी नाला सब यी एक नास पनि थिए, तर यसमा केही भिन्नता पनि थियो। देखेउ जिनस, जिनस भन्नाले त्यहाँका वस्तुहरू वा जीवहरू अनेक अनुपा, अनेक प्रकारका मैले देखे। कस्ता देखे? अनुपा। अनुपाको अर्थ भयो अनुपम, अद्भुतम, पहिले भएको थिएन। न भूतम यदि अद्भुतम, पहिले भएको थिएन। यस प्रकारको अनुपम अद्भुत। अब यहाँ एउटा गजब अर्को के देखियो? प्रत्येक ब्रह्माण्डमा जब मैले राम्ररी खोजे, मैले त खोज्ने के भए? आफ्नो इष्टदेवको स्थान, मेरा इष्टदेवको मेरा श्रीराम। अनि प्रत्येक ब्रह्माण्डमा मैले खोजे अयोध्यापुरी कहाँ छ? त मैले सबै ब्रह्माण्डहरूमा अयोध्यापुरीलाई पनि पाए। अयोध्यापुरीका त्यही छेउमा सरजू प्रवाहित भएकी छिन्। अनि त्यहाँ भिन्न भिन्न नरनारी, सबैमा अलग अलग प्रकारका नरनारीहरूलाई मैले देखे। अंडकोस प्रति प्रति निज रूपा देखेउ जिनस अनेक अनुपा। अवधपुरी प्रति भुवन निनारी, सरजू भिन्न भिन्न नर नारी। दशरथ कौसल्या सुनु ताता, विविध रूप भरतादिक भ्राता। प्रति ब्रह्माण्ड राम अवतारा, देखेउ बाल विनोद अपार। अब ध्यानले सुन्नु होला, एउटा कुरा के भन्नुहुन्छ? प्रत्येक ब्रह्माण्ड ब्रह्माण्डमा हे तात सुनु शब्द यहाँ भन्छ। सुनु, सुन्नुहोस्। सुनु शब्दका साथमा सावधान भएर सुन्नुहोस्। ताता हे प्यारे, हे प्यारा गरुडजी, हे पक्षीराज, दशरथ कौसल्या विविध रूप। मैले सबै स्थानमा सबै ब्रह्माण्डमा माता पिताजीलाई पनि देखे, कौशल्या र दशरथजीलाई। तर प्रत्येक ब्रह्माण्डमा मैले कस्तो देखे? विविध रूप, फरक फरक रूपवाला मैले देखे। आँखाको धोका पनि हुन सक्छ, मायाको पर्दा पनि हुन सक्छ, या भगवानले त्यस्तै देखाउन खोज्नु भएको पनि हुन सक्छ। मैले दशरथ कौशल्यालाई फरक फरक ब्रह्माण्डमा विविध रूप मैले अलग अलग प्रकारको देखे। अरू यस्ता अलग अलग के देखे? भरतादिक भ्राता, भरत, लक्ष्मण, शत्रुघ्न यी भन्दा भगवानकै रूप हुन्, नित्य हुन्, एक रूप हुन्, अलग अलग रूपमा हुन सक्दैन। बुझ्नुहोस् है, अलग अलग रूपमा हुन सक्दैन, देखिन सक्दैनन्। तर काकभूषणले भन्छन् मैले देखे। शब्द के भन्यो? अलग अलग रूपमा मैले देखे भनेर काकभूषणजीले भन्नुहुन्छ। तर भरतादिक भ्राताहरू के हुन्?
रामकै अंश रूप हुन्, नित्य हुन्, सनातन हुन्, एक रूप एक रसवाला हुन्, त्यसैले अलग अलग रूप हुन सक्दैन। अब हेर्नमा देखे भन्छन् त, अलग अलग रूपवाला देखे भन्छन् त। यसमा पनि पहिलेकै शब्दलाई प्रयोग गर्नुहोला, या त केही दृष्टिदोष होला, या भगवानको मायाका कारणले अरू भाइहरूलाई फरक फरक देखे, माता पिताजीलाई फरक फरक देखे। चलो माता पिताजीको रूपमा फरक हुन सक्छ, यो मानिनेवाला कुरा हो, तर भरतादिकको रूप फरक फरक हुन सक्दैन। ठिक छ, यसलाई त्यही अनुसारले भगवानको माया शब्द यहाँ जोडिदिनु होला, तर उहाँको कुरा पनि ठिकै हो। अब काकभूषणीजीले भन्नुहुन्छ माता पिताको रूप अलग अलग ब्रह्माण्डमा फरक देखे, भरतादिक भ्राता, एक भरत मात्रै होइनन्, भरत आदिक भ्राता, भरतका साथमा लक्ष्मणजी, भरतका साथमा शत्रुघ्नजी, यी सबैलाई पनि अलग अलग रूपमा मैले देखे। अब यो देखेपछि हनुमान, विभीषण, रावण सब देख्यो होला, त्यो किन बाँकी राख्यो होला? त्यो पनि भनिदिउँ न, होइन? हनुमान पनि देखे, विभीषण पनि देखे, रावण पनि देखे, सुग्रीव पनि देखे, लङ्का पनि देखे। प्रति ब्रह्माण्ड राम अवतार, प्रत्येक ब्रह्माण्ड ब्रह्माण्डमा अलग अलग समयमा भगवान रामको अवतार हुन्छ। अनि म ठिक ठिक जाँदा जाँदा त्यहाँ राम अवतार भइरहेको मैले देखेँ। अनि यो शब्द भगवानको मायामा हेर्दैछन् नि अहिले त, भगवानले यो रूप देखाउँदै हुनुहुन्छ। देखेउ बाल विनोद अपार। अनि मैले भगवानका साथमा अयोध्यापुरीमा बाल विनोद गरेको छु। जो शिशु लीला मैले देख्ने गर्दथे, सबै ब्रह्माण्ड ब्रह्माण्डमा गएर मैले शिशु लीला देखेको छु। दशरथ कौशल्या सुनु ताता, विविध रूप भरतादिक भ्राता। प्रति ब्रह्माण्ड राम अवतार, देखौँ बाल विनोद अपार। भिन्न भिन्न में देख सबु, अति विचित्र हरिजान। अगणित भुवन फिरेउ प्रभु, राम न देखौँ। अलग अलग ब्रह्माण्डमा म जब घुमे, अलग अलग ब्रह्माण्डको भित्री अवस्थालाई पनि हेर्ने अवसर मिल्यो। हरिजान, हरिजान भने भगवान श्री हरिका यान हे गरुडजी, यो अर्थ हो है। हरियान भने भगवानका यान स्वरूप, भगवानका यान रूप, वाहन रूप। हे गरुडजी, हजुर त भगवानका समीपमै बस्नुहुन्छ। भिन्न भिन्न में देख सब, सबै कुरा मलाई भिन्न भिन्न देखियो, कहीँ न कहीँ केही न केही भिन्नता एकदेखि अर्कामा थियो। एक ब्रह्माण्डदेखि अर्को ब्रह्माण्डमा कसै न कसैको रूपमा केही न केही भिन्नता मैले त्यहाँ देखे। अगणित भुवन फिर्यौ, अगणित भुवनमा लोकहरूमा मैले घुमे, तर एउटा कुरा चाहिँ बदलिएन, सब बदलिए, रूप बदलियो, स्थान बदलियो, तर प्रभु राम न देखौँ।
दोस्रो राम मैले देखेन, एकै राम। यदि सबै ठाउँमा हुनुहुन्छ भनेपछि राम एकै। रामको रूपमा परिवर्तन थिएन, हालाकि भाइहरूको रूप परिवर्तन भयो, माता पिताजीको रूप परिवर्तन भयो, यो पनि भएको होइन, त्यस्तो देखिएको। यो अझ सच्याएर सम्झनु होला है। अब यहाँ त रूप बदलिएको भन्नु पर्यो, रामचरितमानसले त्यही भन्छ, तर यसमा अरू के जोडिदिनुहोस्, रूप बदलिएको होइन, मायाका द्वारा त्यस्तो देखिएको हो। भिन्न भिन्न में देख सबु अति विचित्र हरिजान, अगणित भुवन फिर्यौ प्रभु रामन देखौ। सोई शिशुपन सोई शोभा सोई कृपाल रघुवीर, भुवन भुवन देखत फिरौं प्रेरित मोह समेत। जो म यहाँ कल्प कल्पमा भगवानको अवतारलाई मैले हेर्ने गर्थे, यो दर्शन म अयोध्यामा पाउँथे, सोही शिशुपन, बस त्यस्तै मालपुवा हातमा लिएर मलाई भुल्याइरहेका, त्यही मालपुवा, त्यही दशरथजीको त्यही आँगन, अजिर बिहारी त्यही। अनि त्यही हिसाबले घुँडाको बलले, हातको बलले दकुर्दै मलाई पछ्याउन खोज्ने, सबै ठाउँमा त्यही हो। सोही शिशुपन, त्यही बालकपन मैले देखे। अनि रूपको जो शोभा, जो सुन्दरता, सोही रूपको सुन्दरतामा पनि कुनै भेद देखिएन, फरक देखिएन। सोही कृपाल रघुवीर, जहाँ पनि गए म उनै कृपालु श्रीरामको दर्शन मलाई भयो। भुवन भुवन देखत फिरौं, अलग अलग लोकहरूमा, अलग अलग ब्रह्माण्डहरूमा म हेर्दै घुम्दै रहे, दर्शन मैले प्राप्त गरे। कसरी? प्रेरित मोह समेत, म त मोहरूपी वायुका द्वारा प्रेरित भएर सबै ठाउँमा पुगे। अनि भगवानको त्यही शिशुलीला, त्यही दर्शन सबै ठाउँमा एक नाश मलाई भयो। सोही शिशुपन सोही शोभा सोही कृपाल रघुवीर, भुवन भुवन देखत बिरौं प्रेरित मोह समेत, भ्रमत मोही ब्रह्माण्ड अनेका, बीते मनहु कलप सतएका, फिरत फिरत निज आश्रम आयहु, तहाँ पुनि रही कछु काल गवायहु। अब यति भ्रमण गर्नुभयो, यति भ्रमण गर्नुभयो काकभूषणजीलाई, कहिले त यस्तो पनि हुन्छ नि, हामीलाई लाग्छ कि हामीले धेरै कार्य गरिहाल्यौँ, धेरै समय व्यतीत भयो, लाग्छ नि यस्तो। थोडा समय पनि, अल्प समय पनि हामीलाई धेरै लाग्छ। अब उहाँले भन्नुहुन्छ, भ्रमत मोही ब्रह्माण्ड अनेका, अनेकौं ब्रह्माण्डहरूमा घुम्दा घुम्दै बीते मनहु शब्द छ, बीते मनहु कलप सतएका, मानौ मेरा कल्प सत एका, 100 कल्प बिते। अब यहाँनिर शत एका दुवै अर्थ लाग्छ, 101 कल्प पनि लाग्छ अनि 100 मात्रै पनि अर्थ लाग्छ, दुवै अर्थ लगाउन मिल्छ। अब यहाँनिर सजिलो 100 कल्प मैले ब्रह्माण्डहरूमा घुम्दा घुम्दै बिताए। फिरत फिरत, अब कति घुम्ने ब्रह्माण्डहरूमा, ब्रह्माण्ड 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 घुम्दै रहे घुम्दै रहे। फिरत फिरत निज आश्रम आयो, अनि घुम्दा घुम्दै म आफ्नो आश्रममा पुगे। तहाँ पुनि रही, म त्यहाँ बसे आफ्नो आश्रममा। कछु काल गवायौ, अनि केही समय मैले आफ्नो आश्रममा आएर व्यतीत गरे। अनि अहिले आफू आफ्नो वर्णन कहाँ गरिरहेका छन् काकभुसुण्डीजीले? वायुका वेगले भगवान श्री रामका उदरमा प्रवेश गर्नुभएको छ। यो सब वर्णन त्यहाँको चलिरहेको छ। भ्रमत मोही ब्रह्माण्ड अनेका, बीते मनहु कलप सत एका। फिरत फिरत निज आश्रम आयौ, तहाँ पुनि रही कछु काल गवायौ। निज प्रभु जन्म अवध सुनि पायौ, निर्भर प्रेम हरसि उठि धायौ। देखौँ जन्म महोत्सव पाए, जेहि विधि प्रथम कहा मैं गाए। अनेक ब्रह्माण्डहरूमा घुमे, अनेक ब्रह्माण्डहरूमा घुमेर त्यसपछि म आफ्नो आश्रममा आइपुगे। केही समय मैले त्यहाँ विश्राम गरेँ। अनि जब मैले थाहा पाएँ भगवान रामको अवतारको पुनः समय भएको छ, निज प्रभु जन्म अवध सुनि पायौ। अब अयोध्यामा भगवानको अवतार हुनेवाला छ। निर्भर प्रेम, प्रेममा भरिएर उठिधायो। अनि एकदमै ज्यादा प्रेम मग्न भए। अनि म त भगवानको जन्म सुन्न साथ त्यहाँ नीलगिरी पर्वतबाट उठेर दकुरे। अब यहाँ उठिधायौ भनेको छ है। काकभूषणजीलाई जस्तो रूप धारण गरे पनि हुनेवाला वरदान पनि त हो। उठिधायो, म उठेर दकुरे भने यो त या त मानवोचित होला। चराको रूपमा कागको रूपमा उठेर कहाँ दकुर्छ? उठिधायौको अर्थ भयो यहाँनिर हुन सक्छ काकभूषणजीको नर शरीर धारण गरेको पनि त्यस बेला यो हुन सक्छ। के शब्दले? उठिधाय, उठेर दकुरे, यो त मानिसले गर्छ। निर्भर प्रेम हरसी उठिधाय, म ज्यादै खुसी भएर उठेर दकुरे। देखौँ जन्म महोत्सव जाए। अनि मैले अयोध्यामा पुगेपछि भगवान श्री रामको जन्म महोत्सव गरिरहेको यो सबै देखे। जेही विधि, कसरी देखे? जेही विधि प्रथम कहा मैं गाई, जसरी मैले बखान गरेर बताइसकेको छु। जब जब म अयोध्यामा जान्थे भगवान रामको अवतार लिएका बेलामा जन्मोत्सवलाई हेर्न त्यहाँ कसरी जन्मोत्सव मनाइन्थ्यो यो सबै त्यही अनुसारले मैले त्यहाँ अयोध्यामा भगवान श्री रामको जन्मोत्सव मनाइरहेको यो हेरे। निज प्रभु जन्म अवध सुनि पायऊ, निर्भर प्रेम हरसि उठि धायऊ। देखौँ जन्म महोत्सव जाई, जेहि विधि प्रथम कामे गाई। राम उदर देखेउ जगनाना, देखत बनैन जाई बखान। तहाँ पुनि देखेउ राम सुजाना, मायापति कृपाल भगवान। राम उदर देखेउ जगनाना। रामजीका उदरमा पेटभित्र मैले अनेक अनेक विधि अनेक प्रकारको संसार मैले देखे, अनेक प्रकारका ब्रह्माण्डहरू मैले देखे। देखत बनाई, बस हेरिरहनुहोस्, शोभाको आनन्द लिनुहोस्, बस हेर्दैमा आनन्द। अब बताऊ त भाइ कस्ता थिए, नजाई बखान, ज्यादा बखान गर्न सकिँदैन। जो हेरेर आनन्द लिए, जो अनुभव आयो त्यो आयो, अब ज्यादा वर्णन गर्न सकिँदैन। तहाँ पुनि देख्यौँ राम सुजाना। अनि त्यहाँ मैले फेरि भगवान रामलाई देखे। सुजाना, सज्जन, सुजान, सबै जान्नेवाला सर्वज्ञ भगवानलाई देखे। कस्ता? मायापति, जसको मायामा हामी घुमिरहेका छौँ। कृपाल भगवान, भगवान त मायापति हुन् नि। परवश जीव स्ववश भगवन्ता, परवश जीव स्ववश भगवन्ता। भगवान त आफ्ना बसमा, अर्काका बसमा थोडी छन्। जीव अनेक एक श्रीकन्त, जीव अनेक छन्, श्रीकन्त भगवान श्री राम एक मात्र हुनुहुन्छ। त यस्ता मायापति कृपाल भगवान मैले त्यहाँ देखे। कहाँ? राम उदर देखेउ जगनाना, देखत बनैन जाई बखान। तहाँ पुनि देखेउ राम सुजाना, मायापति कृपाल भगवान। करऊँ विचार बहोरी बहोरी, मोह कलिला व्यापित मत मोरे। उभय घरे मैं सब देखा, भयउ भ्रमित मन मोह विशेष। अब भगवानका उदरमा रहेको म जहाँ पनि जान्छु भगवानको त्यही शिशु लीला, एक नाश एक रूप, म त त्यसैमा लट्ठ परे। करौँ विचार बहोरी बहोरी। अनि त्यहाँ भित्र पनि जति चिन्तन मैले गर्न सक्थे गरे। बहोरी बहोरीको अर्थ के भयो? फेरि फेरि मैले धेरै चिन्तन गरे। आखिर मोहमा फसेको बुद्धि न भयो। मोह कलिल व्यापित मत मोरी। मोह कलिलको अर्थ भयो मोहमा मुचिएको, व्यापित मत मोरी, अनि मोहले व्याप्त भएको यो मेरो बुद्धि। मोहै मोह छ। जसरी हजुरले रसभरी लिनुहुन्छ, रसभरी समातेर रसभरी ग्रहण गर्नुहुन्छ। अब होइन मलाई त यो रस चाहिएन, मिठो चाहिएन भनेर निचोडेर खाँदा पनि रस हुन्छ। भित्रसम्म यति रची बसेको हुन्छ त्यसलाई हटाउन सकिँदैन। यस्तै मोहले मलाई व्याप्त गर्यो। रसभरिको रस सम्झनुहोस् अनि मेरो जीवनमा मोह सम्झनुहोस्। उभय घरीमा मैं सब देखा। अरे यो कल्प कल्पको कुरा आयो, सयौं कल्पको कुरा आयो। उभय घरी यो त कस्तो रहेछ, मात्र दुई घडीमा यो सबै खेल भएको रहेछ। उभय घडी बुझ्नुभयो नि, दुई घडीको यो सब खेल रहेछ। दुई घडीमा मैले यो सयौं कल्पको खेल देखेँ। 48 मिनटमा मैं सब देखा भयौ भ्रमित, अब ज्यादा भ्रमित भयो। भयौ भ्रमित मन मोह विशेष। अब मनमा अरू ज्यादा मोह उत्पन्न भयो। अब यहाँ भयौ भ्रमित, अरू ज्यादा भ्रमित भए। ज्यादा कस्तो हुन्छ दलदलमा, हजुरहरू दलदलमा फस्नु भएको छ, हिलोमा फस्नु भएको छ। हिलो जो खास दलदल हो त्यो हिलोबाट दलदलबाट माथि निस्कन जति हात गोडा चलाउँछ त्यति तल धस्छ। यही हो मोहको दलदल भनेको। अब बुझ्नुहोस् है, सामान्य हिलोको कुरा होइन। त यस्तै म त हात गोडा खुब चलाउने वाला अनि मोहको दलदलमा फस्दै गए। यसका कारणले म ज्यादै थकित भए, थकिहारे। करौँ विचार बोरे बहोरे, मोह कलिल व्यापित मत थोरी। उभय घरीमा मैं सब देखा, भयउ भ्रमित मन मोह विशेषा। देखी कृपाल विकल मोही, बिहसे तब रघुबीर। बिहसतहि मुख बाहिर आयौ सुनु मति धीर। अब हेर्नुहोस्, मोहबाट उम्कन भगवानले यस्तो लीला गर्नुभयो ताकि ममा ज्ञानको प्राप्ति होस्, मोह हटोस्। तर म त झन् झन् ज्यादा मोहको दलदलमा फस्दै गएँ। विष्णुर माया भगवती यया सम्मोहितम जगत। भगवानको माया यति बलवती छ जसबाट यो विश्व अछुता छैन, सारा संसारलाई व्याप्त गरेको छ। यस्तो त हो। देखि कृपाल विकल मोही। अब भगवानको मायाबाट भगवानै बचाउनु भयो, अरू त सक्दैन। आफूले ज्ञान गरेर भगवानको मायाबाट बच्न सकिँदैन, ज्ञानैले पनि नहुँदो रहेछ। भगवानैको कृपा भयो भने भगवानले समाधि दिनुहुन्छ। हामीले यही उपनिषदमा पढ्यौँ, बालक रोइरहेको छ, पिताका पासमा छ। अब बालकले खुब जोर गर्छ, खुब जोर गर्छ, खुब उफ्रिन्छ, खुब रोइ कराई गर्छ।
मलाई काखमा चढाऊ, काखमा चढाऊ, हातमा समात। अझ बालकले जति प्रयास गरे पनि के आफू उफ्रेर बुवाको काखमा चढ्न सक्छ? सक्छ? सक्दैन। जति रोई कराई गरे पनि। अनि एकछिन बुवालाई माया लाग्यो, अनि उसले यसो हात बढाउँछ, आइज माथि। बच्चा पनि उफ्रेर अनि आफूले पनि हातले समातेर आफ्नो काखमा लगाउनुहुन्छ। यो सम्भव कसरी भयो? जब पिताको माताको इच्छा भयो अनि उहाँले बालकलाई माथि उठाउन चाहनुभयो, माथि उठ्यो, सजिलै उठ्यो, रोई कराई पनि गर्नु परेन। यस्तै हो यो संसारको माया मोह। हामी तपाईँका रोई कराई गरेर के हुने होइन, हाम्रो रोई कराई गरेर एउटा लाभ हुन सक्छ। यदि त्यो रोई कराई गरेर भगवानको मनमा हजुरलाई माथि उठाउने इच्छा जाग्यो, हजुरमाथि कृपा गर्ने मन भयो, भगवानले तुरन्त गरिदिनुहुन्छ। देखी कृपाल, भगवान त कस्ता कृपालु, विकल मोही देखी, जब मलाई ज्यादै व्याकुल देख्नुभयो, मोही मलाई यस्तो अवस्थामा देखेपछि बिहसे तब रघुबीर। एक पटक भगवान हाँस्नु भएको थियो त सानो सूक्ष्म रूप लिएर म भगवानको श्वासबाट भित्र पसे, अझ भगवानले के माया गर्नुहुने हो। भगवान फेरि हाँस्नुभयो। बिहसतही भगवानले हाँस्ने बित्तिकै जो भित्रबाट श्वासको झट्का बाहिर आयो, मुख बाहिर आयो, म त मुखबाट बाहिर आए, जहाँबाट मैले अयोध्याको त्यो दशरथजीका आँगनबाट जो म भित्र पसेको थिएँ, फेरि म त्यहीँ आइपुगे। बाहिर आयौ सुनु मत धीर, तिमी त धीर बुद्धिवाला हो, भगवानका वाहन हौ। हे गरुडजी, मनलाई एकाग्र गरेर यो कुरा सुन। सियावर रामचन्द्रको जय। देखी कृपाल विकल मोहे बिहसे तब रघुबीर, बिहसतही मुख बाहिर आयौ सुनो मत धीर। सोई लरकाई मोसन करन लगे पुनि राम, कोटि भाँति समुझावौ मनु न लहई विश्राम। अनि बाहिर आउने बित्तिकै भगवानले अझ त्यही मालपुवा देखाउन थाल्नुभयो। अझ मालपुवा लेखान्छस् लेखा। सोही लरकाई, अझ त्यही शिशु लीला मोसन करन लगे, मसँग गर्दै हुनुहुन्छ। पुनि राम रामको त्यही लीला मैले देखेँ। अब म के विचार गरौँ, म के सम्झौँ, म आफूलाई कसरी सम्झाउँ? भर्खरै यिनका पेटभित्र गएर मैले यति लीला देखेँ, यति कल्पौँसम्म म त्यहाँ बसेँ, अब बाहिर आएर अझ मालपुवा। कोटि भाँति सम्झावौ मनु, मैले आफ्नो मनलाई धेरै पटक, करोडौँ पटक अनेक विधिले सम्झाउने प्रयास गरे, तर मेरो समझमा केही पनि आएन। नलहै विश्राम, मनले चिन्तन गरेको गरे, छलफल गरेको गरेछ, मनले शान्ति पाएको छैन। सोही लरकाई मोसन करन लगे पुनि राम, कोटि भाँति समुझावौ मनु न लये विश्राम। ॐ द्यौः शान्तिरन्तरिक्षं अन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।